नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्य तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले उपनिषदकालीन दर्शनका चिन्तनहरूको आधारदेखि लिएर तिनको स्वरूपको बारेमा प्रस्तुत गर्नेछौँ र साथमा केही नीति वचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा उपनिषद र गीता दर्शनको भौतिकवादी चरित्र कस्तो रहेको छ भन्ने विषयमा चर्चा गरिनेछ र उपनिषद र गीता दर्शनको परिचय तथा यिनको पहिलो नाम कसरी रह्यो भन्ने सम्बन्धमा सर्वप्रथम उपनिषद र गीताको रचना कालको सामाजिक, आर्थिक र राजनीतिक पृष्ठभूमि एउटै खालको रहेको हुँदा 100-200 वर्षको अन्तरले कुनै फरक नपर्ने देखिन्छ। त्यसकारण दुवैका दार्शनिक विषयवस्तुहरूलाई एकीकृत रूपमा नै प्रस्तुत गर्नुपर्ने भयो। उपनिषद र गीतामा प्रतिपाद्य विषय निहाल्नुपर्ने भयो। यसै सम्बन्धमा भनिएको छ, सम्पूर्ण उपनिषद वाङ्मय एउटा गाई स्वरूप हुन्, जसका गाई दुहुनेवाला ग्वाला बाछा दुध रहेका हुन्छन्। त्यसरी नै गीताको ग्वाला श्रीकृष्ण हुन्, अर्जुन यसका बाछा हुन् भने त्यस गाईको अमृत समान दुध भनेको गीता दर्शनको विषय हो भन्ने कुरा यो गीताको महात्म्यमा यसरी उल्लेख गरिएको छ। अर्को कुरा, उपनिषद र गीताको विषयवस्तु एउटै हो भन्ने विषयमा पनि गीताको प्रत्येक अध्यायको समापनमा भएको यस प्रकारको वाक्यले पनि यो कुरा पुष्टि गर्दछ। जस्तो कि ओम तत्सत इति श्रीमद् भगवद् गीता सुपनिषद सुब्रह्म विद्यायाम योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे। यसको भनाइको तात्पर्य के हो भन्दा यो श्रीमद् भगवद् गीतामा पाइने विषयवस्तु र उपनिषदमा पाइने विषयवस्तु अथवा ब्रह्म सम्बन्धी ज्ञानको विषयवस्तु एउटै हो। यसको छलफलमा श्रीकृष्ण र अर्जुनका बीचमा भएका कुराकानी हुन्। यस भनाइबाट पनि के कुरा स्पष्ट हुन्छ भने गीता र उपनिषद दुवैले एउटै विषयमाथि प्रकाश पार्दछन्। यद्यपि उपनिषद र गीताको रचनाकालमा अन्तर देखिन्छ। कतिपय उपनिषदहरू गद्यमा आधारित छन् भने गीता मूलत पद्यमा आधारित छ। उपनिषद साहित्यको लेखन ईसा पूर्व 1500 वर्षदेखि सुरु भएर 16औं शताब्दीसम्म पनि उपनिषदहरू लेख्दै लेख्दै आइयो र यसको सबभन्दा नयाँ प्रमाण अल्लाह उपनिषद पनि रहेको छ, जो 220वटा उपनिषदहरू मध्येको एउटा उपनिषद यो पनि हो। ती सबै उपनिषदहरूलाई 9वटा मुख्य सम्प्रदायका रूपमा बाँडिएको छ। पहिलो सम्प्रदायको रूपमा वेदान्त दर्शनमा आधारित उपनिषदहरू केही रहेका छन् भने दोस्रोमा योग दर्शनमा आधारित उपनिषदहरू, तेस्रोमा वैष्णव मतमा आधारित उपनिषदहरू, चौथोमा शैव मतमा आधारित उपनिषदहरू, पाँचौँमा शाक्त मतमा आधारित उपनिषदहरू, छैटौँमा सूर्य सम्बन्धी मतमा आधारित उपनिषदहरू, सातौँमा ब्रह्म सम्बन्धी मतमा आधारित उपनिषदहरू, आठौँमा गणेश सम्बन्धी मतमा आधारित उपनिषदहरू र नौमा सन्यास सम्बन्धी मतमा आधारित उपनिषदहरू छन्। त्यस्तै गरी नास्तिक मतमा आधारित अथवा भौतिकवादी दर्शनमा आधारित उपनिषदहरू पनि छन्, जसको नाम पहिलो चाहिँ स्वसंवेद्य उपनिषद हो, दोस्रो शारीरिक उपनिषद हो, तेस्रो वज्रसूची उपनिषद हो। यी सबै उपनिषदहरूको सङ्ख्या जतिसुकै भए तापनि मुख्य उपनिषदहरू भनेका वेदमा उपलब्ध शाखाका आधारमा 13वटा मात्र विशेष दार्शनिक महत्त्वका उपनिषदहरू हुन्। यी उपनिषदहरू मध्येको सबभन्दा पुरानो उपनिषद मैत्रायणी उपनिषद हो र यसको मुख्यमा भनिएको छ उपनिषदहरूमध्ये पहिलो चाहिँ बृहदारण्यक उपनिषद, दोस्रो छान्दोग्य उपनिषद, तेस्रो ईशावास्य उपनिषद, चौथो तैत्तरीय उपनिषद, पाँचौँ ऐतरेय उपनिषद, छैटौँ कौशितकी उपनिषद, सातौँमा केन उपनिषद, आठौँमा कठ उपनिषद, नौौँमा श्वेताश्वतर उपनिषद, दसौँमा प्रश्न उपनिषद, 11औँमा मुण्डक उपनिषद र 12औँमा माण्डुक्य उपनिषद आदि हुन्। अब उपनिषद शब्दको व्युत्पत्ति गर्दा उप र नि उपसर्ग दुईवटा भएको सद अर्थात् निवास गर्ने धातुमा पाणिनीय सूत्रद्वारा क्विप प्रत्यय लागेर उपनिषद शब्दको निर्माण हुन्छ, जसको अर्थ ज्ञानका लागि नजिकै बस्नु भन्ने अर्थ हो। यसको तात्पर्य श्रद्धावन्त भएर नजिकै बस्नेलाई ज्ञान प्रदान गर्नु रहेको हुन्छ। भामिनी विलासमा उपनिषदका बारेमा यसरी बताइएको छ, अज्ञानतालाई विनष्ट गरेर आत्मा र ब्रह्मका बारेमा समेत प्रकाश पार्न सक्ने, मानिसका जीवनमा जे जस्ता अनर्थहरू छन् ती सबैलाई समाप्त पार्न सक्ने, के कस्ता विषयमा मानिसहरू प्रवृत्त हुनुपर्छ भन्ने समेत प्रश्न पार्न सक्ने जुन विद्या या ज्ञान हो त्यसलाई नै उपनिषद भनिन्छ। यो भामिनी विलासको भनाइ हो। यस परिभाषा अन्तर्गतका विषयहरू मात्र उपनिषदका प्रतिपाद्य विषयहरू नभएर समकालीन अवस्थाको प्रचलित सामाजिक चेतना र त्यसका विरुद्ध उभिएका चिन्तनहरू पनि उपनिषद ग्रन्थहरूमा समेटिएका छन्। सामाजिक आधार अनुसारको चिन्तनधारा भएको हुने हुनाले उपनिषद तीव्र वैचारिक सङ्घर्षको परिणाम र अभिव्यक्ति हो भन्न पनि सकिन्छ, यस्तो देखिन्छ। उपनिषदहरूको विचार एवं चिन्तन प्रणालीहरू आदिम साम्यवादी युगको अन्तिम चरण अथवा सभ्य युगदेखि सुरु भएर दास युग र सामन्तवादी युगको आरम्भिक चरणसम्मको उत्पादन पद्धतिलाई आधार बनाएर उत्पन्न भएका विचार प्रणाली र चिन्तन प्रणालीहरूको समष्टिगत पुञ्ज हो। समाज विकासको जुन अवस्थामा समाज पूर्णतया वर्गमा विभाजित भइसकेको हुन्छ त्यस अवस्थामा मात्र वर्गीय स्थिति अनुसारको चिन्तनको बोलावाला सुरु हुन्छ। वर्गीय रूपमा विभाजित भएको समाजको मुख्य विचार प्रणाली शासक वर्गकै विचार प्रणाली हुन्छ। यो शासित वर्गले कुनै प्रकारको विरोधी विचारहरू प्रकट गर्छ या शासक वर्गलाई चुनौती प्रदान गर्ने खालको कुनै विचार प्रणाली अगाडि सार्दछ भने त्यसले भयङ्कर दण्डको भागी हुनुपर्दछ। उपनिषदकालको मुख्य सामाजिक अन्तर्विरोध जस्तो रहेको छ त्यस्तै प्रकारको विचार प्रणालीको अवस्था पनि रहेको देखिन्छ। यो त थियो उपनिषदकालीन दर्शनको उत्पत्तिको आधार मुख्यतया के हो भन्ने विषयमा मैले आजको व्याख्यानमा निवेदन गरेँ। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग, गम्भीर प्रकृति भएको मानिस क्षुद्र प्रकृतिको मानिसभन्दा कता हो कता हो अन्तर हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। विवाद प्रारम्भ प्रथयति दम्भम परम दम्भमतुलम गुणानाम गाम्भीर्ये तव भवति साक्षी कलकल पयः पूर्ण कुम्भो ध्वनित न तथा वात बलितो यथा रिक्तो भामां ध्वनि मणिभृतं मुञ्चति मुहु। सुभाषित रत्न भण्डागारको 82औं पद्य हो यो। यसको तात्पर्य हो, मानिसमा रहेको एक प्रकारको दम्भ अथवा घमण्ड अभिमानले गर्दा अनेकौं किसिमका विवादहरू जन्मिएका हुन्छन्। यस प्रकारको अनावश्यक विवादहरूले गर्दा मानिसका अन्य गुणहरूको पनि क्षयीकरण हुँदै जान थाल्दछ। जस्तो पानीले भरिपूर्ण भएको घडा छ भने त्यसमा कुनै प्रकारको आवाज आउँदैन, तर सोही भाँडो आधा भरिएको अथवा रित्तो छ भने त्यसमा एक प्रकारको आवाज आउन थाल्दछ। अर्थात् गुणले भरिएको व्यक्ति अपेक्षाकृत गम्भीर हुन्छ भने गुणहीन व्यक्ति अत्यन्त उत्ताउलो किसिमको हुन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, असत्य सम्भाषणले गर्दा मानिसको व्यक्तित्व क्षयीकरण हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। यसो यस्मात् भस्मी भवति वनहृत्ते इव वनम निदानं दुःखानां यदवनिरुहाणां इव जलम नयस्यत् यत्र छाया तपैव तप संयम कथा कथञ्चित् तत्ताम्ब वचनमभिधत्ते नमतिमान। सुभाषित रत्न भण्डागारको 83औं पद्य हो यो। यसको तात्पर्य हो, बुद्धिमान व्यक्तिले कहिल्यै पनि मिथ्या वचन बोल्दै बोल्दैन, किनभने यस प्रकारको मिथ्या वचन बोल्नाले मानिसको सुनाम र यश आगोले जङ्गललाई डढाए जस्तै गरी डढाइदिन्छ। मिथ्या वचन आफैमा पनि दुःखको कारण बन्न जान्छ। त्यस्तै गरी मिथ्या वचनले गर्दा जल प्रवाहले विभिन्न वस्तुलाई बगाएर लगे झैँ गरी उसको गुणहरूलाई पनि बगाएर लगिदिन्छ। त्यस प्रकारको मानिसलाई कहिले घाम कहिले छाया जस्तो भनेर कसैले पनि विश्वास मान्दैन भन्ने कुरा यस नीतिपदले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, यस संसारमा कतै विषय विष रहेको हुन्छ भने कतै अमृतै अमृत रहेको छ। एउटाको अस्तित्व हुन्न थियो भने अर्काको अस्तित्व बोध पनि हुँदैन थियो। यो द्वन्द्वात्मक नियम हो भन्ने कुरा यस नीतिपद्यले बताएको छ। क्वचिद विद्वत गोष्ठी क्वचिदपि सुरा मत्त कलह क्वचिद वीणावाद क्वचिदपि नहाहेति रुदितम क्वचित रामा रम्या क्वचिदपि जरा जर्जर तनु न जाने संसार किम मर्त्यमयम किम विषमय। भर्तृहरि शतकको 51औं पद्य हो यो। यसको तात्पर्य हो, यस पृथ्वी तलमा कहीँ विद्वानहरूका ठुला ठुला सभा गोष्ठीहरू छलफलहरू भइरहेका हुन्छन् भने कहीँ जड्याहरू र बदमासहरूले रक्सी खाएर झगडा गरिरहेका हुन्छन्। कुनै ठाउँमा राम्रा राम्रा सङ्गीतहरू गुन्जायमान भएका हुन्छन् भने कहीँ हा हु जस्ता आर्तनाद भइरहेका छन्। कहीँ कहीँ नवयौवनाहरू मस्तसँग घुमफिर गरिरहेका हुन्छन् भने कहीँ कहीँ वृद्ध अवस्थाले अत्यन्त जर्जर भएका वृद्धहरू जीवनको भिख मागिरहेका हुन्छन्। यी सम्पूर्ण कुराहरूले गर्दा यो संसार मानिसका लागि दुःखै दुःख हो कि सुखै सुख हो, यसै भन्न सकिँदैन भन्ने कुरा यस नीतिपदले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, एउटै कुरा पनि भिन्न भिन्नै अवस्थामा भिन्न भिन्न भएको देखिन्छ है भन्ने सम्बन्धमा यो नीतिपदले बताएको छ। गुणायन्ते दोषा सुजन बदने दुर्जन मुखे गुणा दोषायन्ते तदिदमविनो विस्मय पदम महामेघक्षारम पिबति कुरुते बारी मधुरम फणिक्षीरम पित्वा बमति गरलम दुःख जतरम। गुणरत्नमालाको यो छैटौँ पद्य हो। यसको तात्पर्य हो, समाजमा असल मनसाय भएका गुणीजनहरूका पासमा रहने दोषहरू पनि गुणमा नै परिणत भएर गएका हुन्छन्। त्यही समाजका उरन्ठेउला मानिसहरूका पासमा रहेका केही गुणहरू छन् भने पनि ती दोषैमा परिणत हुन्छन्। किनभने आकाशको कालो बादलले समुद्रको नुनिलो पानीलाई पिएर सुमधुर पानीको वर्षा गरिदिन्छ भने त्यही सर्पले मिठो दुध पान गरेर पनि विष ओकलिदिन्छ भन्ने कुरा यस नीति पद्यले बताएको छ र सज्जन पुरुष र दुर्जन पुरुषहरूमा रहेको अन्तर पनि यही हो भन्ने कुरा बताइएको छ। यस्तै गरी अर्को प्रसङ्ग, कतिपय मानिसलाई एक्ला एक्लै छँदामा म धेरै जान्ने छु भन्ने लाग्दछ, तर विद्वानहरूका बिचमा पुगेर उनीहरूका कुराहरू सुनिसकेपछि मैले त केही पनि जानेको रहेनछु भन्ने लाग्छ है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। यदा किञ्चित ज्ञोऽहं द्वीपैव मदान्ध समभवं तदा सर्वज्ञोऽस्मीत्यभवति विलतं मम मन। यदा किञ्चित किञ्चित बुधजन सकाशादवगतं तदा मूर्खोऽस्मीति जरैव मदो मे व्यपगत। भर्तृहरि सुभाषित सङ्ग्रहको पाँचौँ पद्य हो यो। यसको तात्पर्य हो, जुन अवस्थामा मानिसले केही केही कुरा जानिसकेपछि ज्ञानको घमण्डले चुर भएर आफूलाई एकदम बलियो छु भन्ने ठान्दछ, तर जब विद्वानहरूका सङ्गमा पुगेर, गोष्ठीहरूमा पुगेर उनीहरूका कुराहरू सुनिसकेपछि म त केही नजान्ने मूर्ख पो रहेछु भन्ने लाग्न थाल्दछ। मेरा पसमा रहेको ज्ञानको घमण्ड रूपी ज्वरो पनि सबै समाप्त भएर जान्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, भाग्यवाद र कर्मवादमा ठुलो अन्तर हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। पूर्वजन्मजनितं पुराविद कर्मदैव इति सम्प्रचक्षते उद्यमेन तदुपार्जितं चिरात् दैवमुद्यमवशं न तत्कथम। सुभाषित रत्न भण्डागारको 19औं पद्य हो यो। यसको तात्पर्य हो, ज्योतिष विद्या जानेकाहरूले सबै कुरालाई भाग्यसँग लगेर जोडिदिन्छन् र सफलता र असफलता कुरा पूर्वजन्मसँग लगेर जोडिएका कुरा हुन् भनेर भन्दछन्। तर उद्यमशील मानिसहरूले त आफ्ना या अरूका सफलता असफलताका जति सबै कुराहरू उद्यमशीलता अथवा बौद्धिकता, कुशलता, अकुशलता आदिले गर्दा हुन गएका हुन् भनेर विश्वास गर्दछन् भन्ने कुरा यस नीति पदले बतायो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस हिमवत खण्डको भूक्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।